नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताको प्रमुख समाचार। विधानसभामा भइरहेको अप्रजातान्त्रिक क्रियाकलापको विरोध स्वरूप आफू विधानसभामा अनुपस्थित रहेको विपक्षी विधायक श्री चामलिङको अडान। प्रजातान्त्रिक अभ्यास, संविधानको रक्षक, कानूनको सुरक्षा र संसदीय परम्पराको परिपालनमा एसकेएम सरकार पूर्ण रूपले असफल भएको श्री कृष्ण खरेलको आरोप। चेली मोर्चाको घर दैलो कार्यक्रममा जनताले एसडिएफ पार्टीलाई सरकारमा फर्काई ल्याउन आवश्यक भएको विचार साझा गरे। तिमी नाम्फिङ समष्टि स्तरीय समितिको सभा सम्पन्न। गेजिङ बर्मेक समष्टि अन्तर्गत मिगयोङमा एसडिएफ पार्टीको खण्ड स्तरीय सभा सम्पन्न। एसडिएफ प्रतिनिधि टोलीद्वारा श्री पुष्पलाल उप्रेतीलाई श्रद्धाञ्जली अर्पण। अनि युवा संयोजक श्री राजेश वालिङ राई फुटबल प्रतियोगितामा। कोभिड-19 महामारीको प्रकोप अझै समाप्त भएको छैन। यसैले एसडिएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडिएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। पत्रकारितालाई लोकतन्त्रको चौथो स्तम्भ मानिन्छ। एसडिएफ सरकारकालमा पत्रकारितालाई लोकतन्त्रको एउटा प्रमुख सङ्घटक तत्त्वका रूपमा स्वीकार गर्दै राज्यमा स्वतन्त्र, निष्पक्ष एवं निर्भीक पत्रकारिताका लागि अनुकूल वातावरण सृजना गर्ने काम भएको थियो। सिक्किममा पत्रकारिताले सबैभन्दा धेरै फस्टाउने अवसर एसडिएफ सरकारमा नै पाएको कुरा कसैबाट लुकेको छैन। 12 डिसेम्बर 1994मा सरकार स्थापना गरेको केही महिनापछि नै एसडिएफ अध्यक्षले पत्रकारिताका सन्दर्भमा दिनुभएको सन्देश आज पनि उत्तिकै सान्दर्भिक छ।
जर्नलिस्टहरूलाई अब खुल्ला, यो पत्रकारहरूलाई खुल्ला लेख्नु पाउने, ए राम्रो। अब तपाईँको येल्लो जर्नलिजम भन्छ नि, येल्लो जर्नलिजम गर्नु पाइँदैन, नराम्रो छिची फोहोर छाडा लेख्नु पाइँदैन, कसैको व्यक्तिगत आक्षेपमाथि लेख्नु पाइँदैन। तर सरकारले बिगारेको त्यस्तो नराम्रो कुरा जो पनि लेख्न पाउने खुल्ला, जस्तै एसडिएफ पार्टीको सरकारले काम बिगार्यो भने खुल्ला लेख्नु पाउने, जस्तै पवन चामलिङले काम बिगार्यो भने मुख्यमन्त्रीले बिगार्यो भनेर लेख्नु पाउने, एकदम खुल्ला प्रजातन्त्रमा पाउने हक सबै दिएको छौँ।
अब समाचार विस्तारमा। सिक्किम विधानसभामा भइरहेको अप्रजातान्त्रिक क्रियाकलापको विरोध स्वरूप आफू विधानसभामा अनुपस्थित रहेको एसडिएफ अध्यक्ष एवं राज्यका एकमात्र विपक्षी विधायक श्री पवन चामलिङले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आफ्नो अप्रजातान्त्रिक काम कारवाहीलाई लुकाउन यो सरकारले मिडियालाई समेत विधानसभादेखि बाहिर राखेको छ। हेर्नुहोस् यो रिपोर्ट।
दशौं सिक्किम विधानसभाको शीतकालीन सत्र सकियो। सत्रमा तपाईको अनुपस्थितिले फेरि पनि तपाईका समर्थकहरूलाई खिन्न तुल्याएको छ। वास्तवमा तपाईको अडान के हो र तपाईले सम्पूर्ण कुराहरूलाई कसरी बुझिरहनु भएको छ भन्ने जनताको जिज्ञासा छ। यो साता एसडिएफ अध्यक्ष श्री पवन चामलिङलाई जनताको सवालमा सोधिएको थियो। उत्तर दिने क्रममा राज्यका एकमात्र विपक्षी विधायक एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले भन्नुभएको छ, सिक्किमको आधुनिक प्रजातान्त्रिक इतिहासमा विधानसभालाई आज झैं नग्न र बर्बर ढंगले दुरुपयोग गरेको र प्रजातन्त्रको हत्या गरिएको अर्को उदाहरण छैन। विधानसभाको पवित्रता नै स्वच्छ र स्वस्थ प्रजातन्त्रको निशानी हो। त्यसैले विधानसभाभित्र जनप्रतिनिधिहरूको आचार व्यवहार कस्तो रहन्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। उहाँले भन्नुभएको छ, विधानसभा भनेको जनताको आकांक्षाको केन्द्रबिन्दु हो, जहाँ उनीहरूको आस्था, विश्वास र भरोसा टिकेको हुन्छ। तर दुःखको साथ भन्नुपर्छ कि आज सिक्किमको विधानसभाभित्रै प्रजातान्त्रिक मूल्य र आस्था विरुद्धको निकृष्टतम कामहरू भइरहेका छन्। कहाँसम्म भने विधानसभाको पवित्रताको रक्षा गर्ने जिम्मा पाएका विधानसभा अध्यक्ष नै सदनभित्रका असंवैधानिक, अमर्यादित र अप्रजातान्त्रिक क्रियाकलापहरूलाई मूक दर्शक बनेर हेर्ने भएका छन्। श्री चामलिङले अझ भन्नुभएको छ, राज्य विधानसभाभित्रको वातावरण सदनको गरिमा र महिमा विपरीत छ।
मेरो 37 वर्षको विधायक जीवनकालमा पहिलो पल्ट मैले यसै पटक सिक्किम विधानसभाभित्र अघोषित आपतकालको अवस्था महसुस गरेको छु। यसैपल्ट विधायकको रूपमा मैले जनताको पक्षमा सवाल उठाउने आफ्नो अधिकार पनि हनन भएको अनुभव गर्न पाएँ। यस विधानसभाको सत्रहरूमा दुईपल्ट मैले उपस्थिति दिँदा सम्पूर्ण ट्रेजरी बेन्चका सदस्यहरू हिंसक रूपमा मेरो आवाज दबाउने र मेरा कुराहरूलाई पेश गर्न नदिने प्रकारले आक्रामक एवं अशान्त भएर अघि आए। उनीहरूको आँखा र भावभङ्गिमामा रिस, घृणा, आक्रोश र शत्रुताको भाव बाहेक अरू केही देखिन्न थियो। म आश्चर्यचकित रहेँ कि यी सम्पूर्ण तमासालाई विधानसभा अध्यक्ष अनि सदनका नेता तथा मुख्यमन्त्रीले मूक दर्शक बनेर हेरिरहे। यसबाट विधानसभाको गरिमाको हुर्मत लिने यी सबै गतिविधिहरूमा उनीहरूको पनि समर्थन छ भन्ने कुरा स्पष्ट भएको छ। किनभने आफ्ना विधायकहरूलाई शान्त गर्ने र प्रतिपक्षका नेताका रूपमा मलाई मेरा कुराहरू राख्ने स्थिति सृजना गर्ने उनीहरूले कुनै प्रयास नै गरेनन्, उल्टै त्यसबाट आनन्द मनोरञ्जन लिइरहे। एसडीएफ अध्यक्ष श्री चामलिङले भन्नुभएको छ, आज सिक्किमको विधानसभा यसै ढङ्गले चलिरहेको छ। म अघिल्लो सत्रको विधानसभामा बोल्न लाग्दा एसकेएमका गुण्डाहरूले एसेम्ब्लीभित्रै शोर मचाएर खलबली गरेको र ममाथि चोर चोर तँलाई बोल्ने अधिकार छैन भन्दै भाँड भैलो गरेको सिक्किमे जनताले प्रत्यक्ष देखेका छन्। अझ अचम्म, जब यस घटनाबारे मुख्यमन्त्री गोलेलाई पत्रकारहरूले प्रश्न गरे त्यतिबेला मुख्यमन्त्रीले अत्यन्त गैर जिम्मेवार र शरमविहीन भएर त्यो मलाई थाहा भएन भन्ने जवाब दिए। सदनका नेतालाई नै चालु सत्रमा भइरहेका अप्रत्याशित घटनाहरूबारे कुनै जानकारी नभए एसकेएमका गुण्डाहरू एसेम्ब्लीको भिजिटर्स ग्यालेरीमा कसरी पसे होलान्? यति दिनबाद यसबारे कुनै छानबिन पनि भयो कि? ती अपराधीहरूमाथि के कस्ता कारबाहीहरू भए? आज 3 वर्ष बितिसक्यो, तर यी प्रश्नहरू आज पनि अनुत्तरित नै छन्। यसले यही कुरा प्रमाण गर्छ कि प्रजातन्त्रको मन्दिर भनिने सिक्किमको विधानसभा भवन अहिले गुण्डाहरूको अड्डा भएको छ। उहाँले अझ भन्नुभएको छ, मलाई थाहा छ सिक्किमेली जनता मलाई एसेम्ब्लीमा देख्न चाहन्छन्, म पनि एसेम्ब्ली जान चाहन्छु, तर एसेम्ब्लीको मर्यादाघात गर्ने जुन घटना घटाइयो त्यसको संवैधानिक निराकरण गरिनु जरुरी छ, तर त्यो गरिएन, गरिएको छैन। मलाई आशा थियो विधानसभाभित्र भएकाहरूले सत्य बोल्न सिक्नेछन् र सत्य बोल्न थाल्नेछन्, उनीहरू जिम्मेवारीपूर्वक बोल्न र काम गर्न थाल्नेछन्, तर मेरो त्यो आशा आशा मात्र रह्यो। आज पनि उनीहरू केवल पूर्व सरकारलाई दोषारोपण मात्र गरिरहेका छन्। आज उनीहरू सरकारमा छन्, तर यस्तो लाग्छ यो कुरा उनीहरूलाई नै थाहा छैन। आज पनि उनीहरू विपक्षमा भए झैँ प्रोपोगान्डामै विश्वास गरिरहेका छन्। हामीले धेरै पर्ख्यौँ, अब पानी शिरमाथि चढिसकेको छ। विपक्षी विधायक श्री चामलिङले भन्नुभएको छ, अब धेरै पर्खिन सकिन्न। म आगामी सत्रदेखि पुनः विधानसभा जानेछु र उनीहरूलाई सरकार जस्तो भएर काम गर्ने कुरा सिकाउनेछु। सिक्किमका लिम्बू तामाङलाई ट्राइबल दर्जा कसले दिलायो र के के कुराहरूले उनीहरूको सिट आरक्षणलाई रोक्यो त्यो म बताउनेछु। कर्मापालाई सिक्किममा ल्याउने अनुमति कसले कसरी आर्जन गर्यो र आजसम्म पनि कर्मापालाई सिक्किम आउनबाट कसले तगारो हाल्यो, ती सबै कुराहरू म विधानसभामा बताउनेछु। एसडीएफ अध्यक्षले भन्नुभएको छ, सिक्किम विधानसभामा भइरहेको अप्रजातान्त्रिक क्रियाकलापको विरोध स्वरूप म विधानसभामा अनुपस्थित रहेको हुँ। आफ्नो अप्रजातान्त्रिक काम र कारवाहीलाई लुकाउन यो सरकारले मिडियालाई समेत विधानसभादेखि बाहिर राखेको छ। सिक्किममा भइरहेको असंवैधानिक कार्यहरूको विरोधद्वारा एसडीएफ पार्टीले आफ्नो अडान स्पष्ट पारिसकेको छ। मलाई आशा छ सिक्किमका बुद्धिजीवी एवं आम जनगण धेरै लामो समयसम्म मूक दर्शक बनेर यो तमासालाई हेरिरहने छैनन्। उहाँले भन्नुभयो, यी सम्पूर्ण कुराहरूको परिणाम आज नै हामी सबैले भोगिरहेका छौँ। सिक्किममा आज अराजकता राज छाएको छ। विधानसभाभित्रै ढाँट र झुटको संस्कृति सुरु गरिएको छ।
चिफ मिनिस्टर र मन्त्रीहरू दिग्भ्रामक वक्तव्य र झुठा जवाफ दिने होडमा लागेका छन्। उनीहरूले लिम्बू तामाङ सिट र कर्मापाको मुद्दामा जवाफको नाममा झुटमाथि झुटका पहाड खडा गरेका छन्। यो भनेको अरू केही नभएर सिक्किमे जनताको घोर अपमान हो। यसले हाम्रो स्तरलाई तल झारेको छ, हाम्रो छविलाई गिराएको छ। सिक्किम विधानसभा सत्यको वकालत गर्ने, जनताको निम्ति न्यायको माग गर्ने र जनताको अधिकार र गरिमालाई बचाउने थलो रहेन। सम्पूर्ण जनगणलाई सिक्किमको यो तितो सत्यमाथि चिन्तन गर्नुहुन आह्वान गर्दै श्री चामलिङले भन्नुभयो, भविष्यमा अध्येता अन्वेषणकर्ताहरूले सिक्किम विधानसभाको रेकर्डबाट यी कुराहरू थाहा पाउँदा आश्चर्यले लज्जित हुन सक्नेछन्। यो कुरा सोचेर ल्याउँदा र वर्तमानको सच्चाइलाई देख्दा मलाई लज्जाबोध हुन्छ। यसैले सबै सिक्किमे र सबै प्रजातन्त्र प्रेमीहरूलाई पनि लज्जाबोध भएकै हुनुपर्छ भनी श्री चामलिङले भन्नुभएको छ।
प्रजातान्त्रिक अभ्यास, संविधानको रक्षा, कानूनको सुरक्षा र संसदीय परम्पराको परिपालन गर्ने कुरामा एसकेएम सरकार पूर्ण रूपले असफल भएको आरोप एसडीएफ पार्टी प्रचार प्रसार उपाध्यक्ष श्री कृष्ण खरेलले लगाउनु भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
प्रजातान्त्रिक अभ्यास, संविधानको रक्षा, कानूनको सुरक्षा र संसदीय परम्पराको परिपालन गर्ने कुरामा एसकेएम सरकार पूर्ण रूपले असफल भएको आरोप एसडीएफ पार्टी प्रचार प्रसार उपाध्यक्ष श्री कृष्ण खरेलले लगाउनु भएको छ। सदन चलिरहेको समयमा माननीय सदस्यहरूको हक र अधिकारमाथि दर्शक दीर्घाबाट सोझै आक्रमण गरेर विधायकहरूको अपमान गर्ने आपराधिक तत्त्वहरूलाई सरकारी सुरक्षा प्रदान गरेर माननीय सदस्यहरू लगायत संसदीय मर्यादाको नै अपमान गरेको आरोप श्री खरेलले लगाउनु भएको छ। उहाँले अझ भन्नुभएको छ, यस्तो गुण्डागर्दीपूर्ण क्रियाकलापमाथि सदनमा एकै शब्द बहस नहुनु र त्यस्तो घृणित कार्यको सदनबाट निन्दा प्रस्ताव पारित नहुनु भनेको सोझो रूपमा प्रजातन्त्रको हत्या गर्ने अधिनायकवादी कदम हो। एउटा प्रेस विज्ञप्ति जारी गर्दै श्री खरेलले भन्नुभएको छ, एसकेएम पार्टीले चुनाव अवधिमा आफ्ना घोषणापत्र जारी गरेर जनतासँग गरेका बाचा र कसमहरूलाई माननीय सदस्यहरूले स्मरण गराउँदा र प्रश्न गर्दा उनीहरूको मान मर्यादा र अधिकारमाथि सत्ताको दम्बले थिच्ने, पूर्व सरकारलाई दोस्याउने र अप्रमाणित र तथ्यहीन कुरा गरेर सदनमा नै झुट बोलेर सदनको गरिमा गिराउने, साथै उनीहरूका सरकार साझेदारीका पार्टनरहरूलाई विपक्षी जस्तो व्यवहार गर्ने क्रियाकलाप तानाशाही प्रवृत्ति हो। एसडीएफले भनेको छ, कुर्सी र सत्ता बचाउन बीजेपीसँग गठबन्धन गर्ने अनि जनसरोकारका उनीहरूका प्रश्नमा भने उनीहरूलाई प्रतिपक्ष जस्तो व्यवहार देखाएर अपमानित गर्ने क्रियाकलाप अप्रजातान्त्रिक कदम हो। श्री खरेलले भन्नुभएको छ, त्यस्तो अपवित्र गठबन्धनले सिक्किम र सिक्किमेली जनताको कतै हित गर्ने छैन। सिक्किमे जनताको स्वास्थ्य सुरक्षाका लागि प्रदान गरिने मुख्यमन्त्री जीवन रक्षा कोषबाट प्राप्त हुने रकममा विधायकको सिफारिस ल्याउनु पर्ने जुन कानुन बनाइएको छ त्यो अप्रजातान्त्रिक मात्र होइन, पार्टीकरण गर्ने घातक कदम हो। लिम्बू तामाङको आसन आरक्षणको मुद्दा, छुटेका 12 जातिको जनजातिको मुद्दा, परम पावन कर्मापाको सिक्किम आगमनको मुद्दा, राज्य ओबिसीलाई केन्द्रीय ओबिसीमा समावेशको मुद्दा, बेरोजगारलाई रोजगारीको मुद्दा, एक परिवार एक नोकरीलाई स्थायित्वको मुद्दा, सरकारी तथा निजी क्षेत्रमा काम गर्ने अस्थायी कर्मचारीहरूलाई न्यूनतम 20,000 तनखाको मुद्दा आदि धेरै मुद्दा एसकेएम सरकारले समाधान गर्नुपर्नेछ भनी श्री खरेलले बताउनु भएको छ। यदि यी जनसरोकारका प्रश्नहरू विधानसभामा माननीय सदस्यहरूले नउठाए कसले उठाउँछ त भन्दै उहाँले भन्नुभएको छ, सरकार सञ्चालन गर्ने पार्टी र सरकारले यी मुद्दाहरूमा भागेर होइन, जिम्मेवारीको रूपमा जवाफदेही बन्नुपर्दछ। विपक्षीका एकमात्र विधायकमाथि भएको गुण्डागर्दीपूर्ण क्रियाकलापको निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कारवाही गरी सदन आउने माहौल सिर्जना गर्ने उत्तरदायित्व पनि सरकार र सदनको जिम्मेवारी हो भनी एसडीएफले भनेको छ।
एसडीएफ पार्टीको दक्षिण जिल्ला चेली मोर्चाले घर दैलो कार्यक्रम सम्पन्न गरेको छ। गत सप्ताहभरि चलेको घर दैलो कार्यक्रममा पार्टीका चेली मोर्चा पदाधिकारीहरूले बर्फुङ समष्टिको सङ्गनाथ, तिनकिताम, बोरोङ फामथाङ, बर्फुङ जारोङ, लेक्सेप, हिङदाम आदि स्थानका जनतालाई घर घरमा पुगी भेट गरे। चेली मोर्चा पदाधिकारीहरूले भ्रमण अवधिमा स्थानीयहरूसँग पार्टी अध्यक्ष अनि पार्टीको जनमुखी सन्देश पनि साझा गरे। स्थानीयहरूले विभिन्न गुनासो राख्दै एसडीएफ पार्टीको सरकार फेरि ल्याउन अति जरुरी रहेको विचार राखेको जानकारी चेली मोर्चा संयोजिका श्रीमती रुद्र राईले दिनुभएको छ। यसरी नै उहाँले आगामी दिनमा दक्षिण जिल्लाको अन्य स्थानमा पनि कार्यक्रम गरिने जानकारी दिनुभएको छ। पार्टीकी दक्षिण जिल्ला चेली मोर्चा प्रभारी महासचिव श्रीमती अनिता गुरुङको अगुवाईमा सम्पन्न घर दैलो कार्यक्रममा चेली मोर्चा संयोजिका श्रीमती रुद्र राई, क्षेत्र स्तरीय संयुक्त सचिव सुश्री दवा ग्याल्मो भुटिया, चेली मोर्चा संयुक्त सचिव श्रीमती रिता विश्व र श्रीमती इन्दिरा थापाको सक्रिय भूमिका रहेको थियो। दक्षिण सिक्किमको तिमी नाम्फिङ समष्टिको हुकुम टारमा एसडीएफ पार्टीको सीएलसी सभा गत 5 डिसेम्बरको दिन सम्पन्न भयो। दक्षिण जिल्ला समितिका सदस्यहरू समेतको उपस्थिति रहेको सभामा विभिन्न विषयमा छलफल भएको थियो। सभाले आगामी 19 डिसेम्बरदेखि वार्ड स्तरीय समितिको गठन गर्न सुरु गर्ने निर्णय गरेको छ। सभामा सीएलसी अध्यक्ष श्री डीआर खतिवडा अनि पूर्व सल्लाहकार श्री सुमन तिवारीले एसडीएफ पार्टीको भावी रणनीति, कार्यक्रम, दर्शन अनि नीतिमाथि प्रकाश पार्नु भएको थियो। सभामा उपस्थित सबैले राज्यको वर्तमान राजनीति अवस्थाबारे छलफल गर्नका साथै विभिन्न सुझाव राखेका थिए। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत मेङयोङ वार्डमा एसडीएफ पार्टीको खण्ड स्तरीय सभा गत 5 डिसेम्बरको दिन वरिष्ठ उपाध्यक्ष श्री सतीश मोहन प्रधानको सभापतित्वमा सम्पन्न भयो। सभामा पश्चिम जिल्ला अध्यक्ष श्री रबिन तामाङ, उपसभापति श्री पेम्बा सालाखा, महासचिव श्री पीएन शेर्पा, महासचिव श्री जीएस रिजाल, दरमदिन सीएलसी सभापति श्री रबिनलाल गुरुङ, पश्चिम जिल्ला पञ्चायत समन्वयक श्री शशि कुमार राई, बर्मेक गेजिङ चेली संयोजिका सुश्री सुमित्रा राई, चालक संघ महासचिव श्री अर्जुन छेत्री, ब्लक सभापति श्री रोशन राई, श्री विशाल राई लगायत अन्य पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा क्षेत्रमा कतिपय रिक्त रहेका पदमा पदाधिकारीको चयन गरिएको थियो। सभामा वर्तमान राज्य सरकारको कार्यनीतिको विषय व्यापक छलफल भएको थियो। उपस्थित एसडीएफ सदस्यहरूले आफूले पाएको जिम्मेवारीलाई इमान्दारीसित निर्वाह गर्ने प्रण गरेको जानकारी महासचिव प्रचार प्रसार श्री जीएस रिजालले दिनुभएको छ। 8 डिसेम्बरको दिन एसडीएफ पार्टीको एउटा प्रतिनिधि मण्डलले पूर्व सिक्किमको छुचाल्चे निर्वाचन क्षेत्र अन्तर्गत पाम बस्ती निवासी श्री पुष्पलाल उप्रेतीको शुद्धि कार्यमा उपस्थिति जनायो। प्रतिनिधि टोलीले शोकाकुल परिवारसँग भेटघाट गरी दिवंगत आत्माको वैकुण्ठ प्राप्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गरे। यसका साथै पार्टी एवं पार्टी अध्यक्षको सन्देश शोकाकुल परिवारलाई दिएका थिए। पूर्व सिक्किमको रम्फू खेल मैदानमा हालै आयोजित फुटबल खेलमा एसडीएफ पार्टी पूर्व जिल्लाका युवा संयोजक श्री राजेश वालिङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुभयो। यस अवसरमा पार्टीका अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। सोही दिन श्री राईले वरिष्ठ उपाध्यक्ष श्री जीएम गुरुङसित भेट गरी पार्टीको भावी रणनीतिबारे चर्चा गर्नुभएको थियो। एसडीएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।